नमस्ते, म यशराज तपाईलाई स्वागत गर्छु वर्ल्ड रिसर्च टिभीमा। आज हामी विश्लेषण गर्नेछौँ नेपाललाई राज संस्थाको आवश्यक छ कि छैन। पछिल्ला केही समयदेखि नेपालभित्र विभिन्न ठाउँहरूमा जुलुस तथा राज संस्था पुनर्स्थापनाको पक्षमा प्रदर्शन भइरहेको छ, जसले भविष्यमा नेपालभित्र धेरै ठूलो परिवर्तन हेराइरहेको छ। त्यसैले हामीले तपाईको लागि यो विश्लेषण गर्दैछौँ। कृपया यो विश्लेषण अन्तिमसम्म हेर्दै गर्नुहोस्। नेपाललाई राज संस्थाको आवश्यक छ कि छैन यो जान्नको लागि हामीलाई यो जान्न आवश्यक छ कि नेपालबाट राज संस्था किन हटाइयो र कसले हटायो। नेपालबाट राज संस्था हटाउने चलखेल 1989बाट सुरु भयो। त्यो बेला भारतमा कङ्ग्रेसको सरकार थियो, जसले नेपालको 21 बोर्डरमध्ये 19वटा बोर्डर बन्द गरी नाकाबन्दी लगाई नेपालको राजनीतिमा प्रवेश गर्यो। यो नाकाबन्दी 2015 भन्दा पनि धेरै कठोर र चिन्ताजनक थियो। विशेषज्ञ र राजनीतिकर्ताहरूको अनुसार भारतले यो नाकाबन्दी राज संस्था ढाल्नको लागि र नेपाललाई भारतमाथि निर्भर गराउनको लागि गरेको थियो, किनभने नेपाल त्यो बेला भारतमाथि धेरै निर्भर थिएन जति आज छ। त्यो बेला नेपालमै उत्पादित भएको कच्चा पदार्थहरू नेपालकै कल कारखानामा प्रयोग हुन्थ्यो। वीरगञ्ज चिनी मिल, Biratnagar jute mill, Himal cement factory, Basbasi jute कारखाना, भकुटी कागज कारखाना, हेतौडा कपडा उद्योग, जनकपुर चुरोट कारखाना, गोर्खाली टायर उद्योग जस्ता कल कारखानाहरू नेपाली जनतालाई रोजगार र सस्तो सामग्री उपलब्ध गराउँथ्यो। यस्ता कल कारखानाहरूको कारणले भारतलाई धेरै नोक्सान भइरहेको थियो। त्यसैले भारतले नेपालको राजनीतिमा प्रवेश गर्यो र नेपालबाट राज संस्था ढाल्नको लागि नेपालकै धेरै भ्रष्ट नेताहरू भारतसँग मिलेर काम गर्न थाले, किनभने भारतलाई थाहा थियो नेपालबाट राज संस्था ढालिएन भने भविष्यमा नेपाल भारतको लागि समस्या बन्न सक्थ्यो। समय बित्दै गयो र नेपालको इतिहासमा त्यो दिन आयो जुन नेपालीहरूले कल्पना पनि गरेको थिएनन्। सन् 2001 जुन 1 तारिकका दिन दरबार हत्याकाण्ड भयो। इन्भेस्टिगेसन टिम र विशेषज्ञहरूको अनुसार यो हत्याकाण्ड नेपालमा गणतन्त्र लाद्नको लागि भएको थियो। यो हत्याकाण्डमा भारत, चीन र भ्रष्ट नेताहरूको पनि हात हुन सक्छ, किनभने यो प्री प्लान मर्डर थियो कि कसलाई मार्ने र कसलाई छोडियो भने यो देशबाट राज संस्था ढाल्न सकिन्छ। किनभने पुरै वंशको हत्या गरिएको हुन्थ्यो भने यो देश नेपाली सेनाको हातमा जान्थ्यो, जसले गर्दा चीन, भारत र भ्रष्ट नेताहरूलाई केही लाभ हुन्थेन। हुन त श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव यो देशको नेतृत्व गरे, तर भ्रष्ट नेताहरू र फेक गणतन्त्रवादीहरू यही चाहिरहेको थिए ताकि यो हत्याकाण्डको पुरै दोष राजाका स्वयं परिवारमाथि डाली राज संस्था हटाउने चलखेल गरिएको थियो र त्यही अनुसार भ्रष्ट नेता र फेक गणतन्त्रवादीहरूले राजा विरुद्ध प्रोपेगेन्डा फैलाई नेपालमा दङ्गा गराई राज संस्थालाई हटाए। आज आफूसँग एक प्रश्न गर्नुहोस्, के राज संस्था र हिन्दू राष्ट्र चाहिएन भनेर तपाईसँग सोधियो? अगर त्यो बेला 2 करोड जनताको जनमत गराइएको हुन्थ्यो भने आज नेपाल राजासहित विश्वको एकमात्र हिन्दू राष्ट्र हुन्थ्यो। धेरै जनता र विशेषज्ञहरूको अनुसार भारतबाट जनता लाएर नेपालबाट राज संस्था हटाइएको थियो। तपाई भन्न सक्नुहुन्छ यो गणतन्त्र सायद भारतको कङ्ग्रेस सरकारद्वारा लादिएको गणतन्त्र हो। जे भारतले चाह्यो त्यही नै भयो। नेपालको राजनीतिमा भारतले प्रवेश गर्यो। त्यो बेलादेखि नेपालका सरकारी कल कारखानाहरू बन्द हुन थाल्यो र नेपाल भारतमाथि धेरै निर्भर भयो। आज नेपालको अवस्था तपाईको सामने छ। भ्रष्ट नेताहरू नेपाली जनतालाई लुटी लुटी खाइरहेका छन्।
र यिनीहरू यस्तो सिस्टम बनाएका छन् जसमा आम जनताको फाइदा कम, नेता र अपराधीहरूलाई धेरै फाइदा भइरहेको छ। अपराधी भएका नेताहरू पनि मन्त्री बनिरहेका छन्। साइकल नकिन्ने हैसियत भएको नेताहरू आज 2 करोडको कारमा चढ्दैछन्। राज संस्थामा भ्रष्टाचार गर्न पाएन, त्यसैले गणतन्त्रको सहारा लिएर नेपाली जनतालाई लुट्दैछन्। नेपालको विकासको लागि नेपालको राजनीतिमा ठूलो परिवर्तन गर्नु आवश्यक छ र त्यो मात्र सम्भव छ राज संस्थाले, किनभने राज संस्था एकमात्र विकल्प हो जसले भ्रष्ट नेताहरूलाई सजाय दिन सक्छ र उनीहरूको प्रपर्टी राष्ट्रियकरण गराउन सक्छ। हुन त भ्रष्ट नेता र उनका कार्यकर्ताहरू राज संस्थाको पक्षमा कहिले आउँदैनन्, किनभने उनीहरूलाई थाहा छ राजा आयो भने उनीहरूलाई यो देश छोडी भाग्नुपर्छ। नेपाली संस्कृति र संस्कारलाई बचाउनको लागि नेपालमा राज संस्था आवश्यक छ। एसिड अट्याक र रेप जस्ता अपराधी गतिविधिहरूलाई रोक्नको लागि राज संस्था आवश्यक छ। हाम्रो नेपाली भूमि बचाउनको लागि राज संस्था आवश्यक छ। भ्रष्ट नेताहरूलाई सजाय दिनको लागि राज संस्था आवश्यक छ र राष्ट्रलाई तपाईको आवश्यकता छ। त्यसैले पार्टीको झन्डा छोडी नेपालको झन्डा समात्नुहोस्, किनभने हामी नेपाली रहौँला कहाँ, नेपालै नरहे। र तपाईले पहिल्यैदेखि यो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई अन गर्नुभएछ भने त्यसको लागि thank you very much. तर तपाईले अहिलेसम्म गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकनलाई अन गरिदिनुहोस्, ताकि यो च्यानलमा नयाँ भिडियो अपलोड हुने बित्तिकै तुरन्तै तपाईको मोबाइलमा नोटिफिकेसन आउनेछ र यो सेवा बिल्कुल फ्री हो। अन्तिमसम्म यो विश्लेषण हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद।